राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा आज हामीले विशेष गरी एउटा समृद्ध मुलुकको लागि पहिलो शर्त, पूर्व शर्त भनेको विकास निर्माण, पूर्वाधार निर्माण र आज त्यसकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। पछिल्लो पटक महालेखा परीक्षकको कार्यालयले समेत नेपालका जुन राष्ट्रिय गौरवका आयोजना भनेर अगाडि बढाइएका छन्, झन्डै 2 दर्जनको हाराहारीमा, ती आयोजनामा भइराखेको कामको समेत उत्साहजनक अवस्था नरहेको, सन्तोषजनक अवस्था समेत नरहेको भनेर प्रतिवेदनमा समेत उल्लेख गरेको अवस्था छ। चालु आर्थिक वर्षमा नेपाल सरकारले विकासको लागि भनेर पुँजीगत खर्च 3 खर्बको हाराहारीमा छुट्याएको थियो र यो पछिल्लो 6 महिनासम्म हेर्दाखेरि गत पुस मसान्तसम्ममा जम्मा विकास बजेटको पुँजीगत बजेटको 16% मात्रै खर्च हुन सकेको छ। त्यसो त बजेटमा नेपाल सरकारले विकास निर्माणलाई तीव्रताका साथ अगाडि बढाउने, पहिलाको जस्तो जुन व्यथिति थियो त्यसको अन्त्य गर्ने भनेर कार्तिकसम्ममा सबै टेन्डर आह्वान गरिसक्ने, टेन्डर लगाइसक्ने र त्योभन्दा पछाडि कामलाई निरन्तरता दिने भनेर बजेटमा समावेश समेत गर्यो, तर त्यो कार्यान्वयन हुन सकेन। यतातर्फ आम निर्माण व्यवसायीहरू सरकारले समयमा भुक्तानी नदिएको, यो जटिल परिस्थितिका कारण समयमा सम्पन्न हुन नसकेका आयोजनाहरूको म्याद थप गर्ने भनेर हामीले जुन माग राखेका थियौँ त्यो माग सरकारले सम्बोधन गर्न नसकेको र पछिल्लो पटक जुन निर्माण सामग्रीको मूल्य समायोजनमा समेत निर्माण व्यवसायीले सरकारको ध्यानाकर्षण गराइराखेको भनेर भनिरहँदाखेरि यो विकास निर्माणका आयोजना राष्ट्रिय गौरवका आयोजना हुन् अथवा विभिन्न खालका टुक्रे आयोजनाहरू निर्धारित समयमा सम्पन्न हुन नसक्नुको मुख्य कारण चाहिँ के हो त? निर्माण व्यवसायी, स्थानीय निकाय, सम्बन्धित सरकारका चाहिँ मन्त्रालयहरू अथवा नेपाल सरकार जिम्मेवार छ यसमा? के अहिलेकै अवस्थाले निरन्तरता पाइराख्ने हो भने हामीले सोचेको र भनेको जस्तो जुन सरकारले देखेको जुन सपना छ एउटा समृद्ध नेपाल मुलुकलाई बनाउने भनेर, त्यो समृद्ध नेपालको चाहिँ सपना साकार हुन सक्छ त? आज यिनै यावत विषयमा कुराकानी गर्नका लागि नेपालका सबै निर्माण व्यवसायीहरूको एउटा छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ र त्यसका केन्द्रीय अध्यक्ष रवि सिंहलाई अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद उदयजी, ठिकै छु।
आराम हुनुहुन्छ? सरमा अहिले ऊर्जा छ कि शिथिलता छ?
अहिले ममा ऊर्जा शिथिलता भन्दा पनि नैराश्यता छ। यो नैराश्यता किन रह्यो भन्दाखेरि सरकारले आफूले गरेको कमिटमेन्टहरू पुरा नगरेको कारणले गर्दा हाम्रो अहिले बजारमा निर्माण उद्योगको, निर्माण उद्योगीको साख चाहिँ एकदमै गिरेको छ र हामीलाई कसैले पनि हामीले गरेको प्रतिबद्धताहरू पुरा गर्दैन, गर्न सक्दैन भन्ने समूहमा इङ्कित गरेको छ। त्यही भएर जुन ऊर्जा निर्माण उद्योगमा हुनुपर्ने हो, जुन ऊर्जा मुलुकको विकासको लागि हामीले खर्चिनुपर्ने हो, त्यो ऊर्जा हामीले सरकारलाई खबरदारी गर्नको लागि, सरकारको आलोचना गर्नको लागि खर्चिराख्नु परेको छ। त्यही भएर यो ऊर्जा चाहिँ कर्मशीलता भन्दा पनि अहिले हाम्रो ऊर्जा चाहिँ हामीले प्राप्त गर्नुपर्ने कामको लागि, रकम प्राप्ति गर्नको लागि हामीले खर्चिनु परेको छ, आलोचनाको लागि हामीले खर्चिनु परेको छ। यो दुर्भाग्यपूर्ण छ।
यो नैराश्यताका बीच यहाँहरू एउटा विकासको संवाहक पनि हो। निर्माण व्यवसायमा लामो समयदेखि लागिराख्नु भएको छ। यहाँहरूको छाता सङ्गठन जसले सिङ्गो नेपालको निर्माण व्यवसायलाई प्रतिनिधित्व समेत गर्छ। यो नैराश्यताका बीच नेपालको जुन विकासको कुरा गर्छौँ नि हामी, विकासको लागि पहिलो आधारभूत शर्त भनेको निर्माण पूर्वाधार हो। यसलाई कसरी लिनुहुन्छ नेपालको पूर्वाधार विकासको अवस्थालाई?
नेपालको कुल बजेट 17 खर्बको छ, त्यसमा विकास बजेट 3 खर्बको छ, पुँजीगत खर्च 3 खर्ब। त्यसमा पनि हाम्रो इतिहास हेर्ने हो भने विगत लामो समयदेखि विनियोजित बजेटको 50% हाराहारीमा मात्रै पुँजीगत खर्च हुने गरेको छ। भन्दाखेरि एक हिसाबले पुँजीगत खर्च अत्यन्त न्यून छ, जसले गर्दाखेरि रोजगारी सिर्जना गर्नुपर्ने, पूर्वाधारको विकासले गर्दाखेरि मुलुकले प्राप्त गर्नुपर्ने समृद्धि प्राप्त गर्नुपर्ने, जनताले प्राप्त गर्नुपर्ने सुविधाहरूबाट चाहिँ हामी वञ्चित छौँ। त्यो पूर्वाधारको खर्च पनि, त्यो पुँजीगत खर्च पनि रिटर्न हुने प्रोजेक्टमा भन्दा पनि अहिले सरकारमा पहुँच भएको, पार्टीमा पहुँच भएको व्यक्तिहरूको इच्छा अनुसार आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुने गरेर खर्च भइरहेको छ। अहिले राष्ट्रिय राजमार्गहरू ध्वस्त छ, तर निर्वाचन क्षेत्रको राजमार्गहरू चाहिँ 4 लेनको बनिरहेको छ। आवश्यकता पर्ने एउटा संसद भवन नबनेको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई विगत दशौं वर्षदेखि संसद भवनले कब्जा जमाएको अवस्था। तर मुलुकभरि यति सभा हलहरू बनेको छ, त्यो सभा हलहरूबाट रिटर्न आउनुको सट्टा त्यहाँ उल्टो त्यो सेतो हात्ती भएर त्यसलाई रखरखाव गर्ने खर्च जुटाउन सकेको अवस्था छ। र हाम्रो अहिलेको यो अर्थतन्त्र चाहिँ के छ भन्दाखेरि विकास बजेटमा खर्च हुने रकमभन्दा हामीले लिएको ऋणमा चाहिँ त्यसको सामा ब्याज भुक्तानीमा दोब्बरभन्दा बढी खर्च भइरहेको अवस्था छ।
3 खर्ब एक वर्षको जम्मा विकास खर्चको खर्च भनेर छुट्याइएको छ। अहिले पछिल्लो 6 महिना, यो चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा गत पुससम्मको अवस्थालाई हेर्ने हो भने जम्मा 16% मात्रै विकास बजेटमा खर्च भएको छ।
लगभग 50 अर्ब अरे।
यसपटक नेपाल सरकारले जुन बजेट ल्यायो नि यो आर्थिक वर्षको लागि, यो विकास निर्माणलाई पूर्वाधारलाई सहज बनाउने भनेर कार्तिकभित्रसम्म टेन्डर गरिसक्ने, त्योभन्दा पछाडि पहिलाको जस्तो व्यथिति रहँदैन भन्ने सरकारको बुझाइ पनि थियो, त्यो अनुसार अगाडि बढ्न पनि खोज्यो। यो अवस्था किन हुन सकेन?
यो चाहिँ के भन्दा हामी चाहिँ हरेक कुरा घोषणा गर्नलाई एकदमै आतुर हुन्छौँ, त्यसको पूर्व तयारी बिना घोषणा गर्न आतुर हुन्छ। यो वर्ष सरकारले कार्तिक महिनाभित्रमा सम्पूर्ण टेन्डरहरूको टुङ्गो लगाइसक्ने भनेको छ, तर अहिले हामी माघको 10 गते कुरा गर्दैछौँ, अधिकांश टेन्डरहरू भएकै छैन, त्यसको तयारी नै पुगेको छैन।
हामी त माघमा कुरा गरिराखेका छौँ अहिले।
त्यो टेन्डर निकाल्न गर्नुपर्ने पूर्व तयारीको लागि यो वर्षलाई घोषणा गर्नको लागि विगतकै वर्षहरूमा त्यसको पूर्व तयारीहरू गर्नुपर्ने थियो। कति हामी टेन्डर निकाल्दैछौँ, कति त्यसलाई कार्यान्वयनमा लान सक्छौँ भनेर श्रावण लाग्ने बित्तिकै त्यो आर्थिक वर्षको लागि तयारीहरू गर्नुपर्ने कुरा, जुन टेन्डरमा जानुपर्ने कुराहरू चाहिँ एकदम सही कुरा हो। कार्तिकभन्दा अगाडि नै टेन्डर चाहिँ एवार्ड भइसकेर निर्माणको क्षेत्र अगाडि बढाउनु पर्ने हो। आजसम्म पनि अधिकांश टेन्डरहरू सूचना प्रकाशित नभएको अवस्था छ।
सरकारले कार्तिकभित्र टेन्डर आह्वान गर्ने भन्ने कुरा सैद्धान्तिक हिसाबले ठिक छ, बजेटमा त्यो कुरा ल्याइयो आफैमा त्यो स्वागतयोग्य पनि यहाँहरूले भन्नुभयो त्यति बेला, तर व्यवहारिक हिसाबले सरकारले तयारी गरेको देखिएन।
अहिले पनि सरकारको कार्यान्वयन पक्ष चाहिँ एकदमै सुस्त छ। सरकारको हरेक कुराको कार्यान्वयन पक्ष चाहिँ सुस्त छ। यो टेन्डर चाहिँ हाम्रो अनुमानमा चाहिँ भदौभित्रमा टेन्डर आह्वान भइसक्नुपर्छ। असोज कार्तिकभित्रमा चाहिँ टेन्डर चाहिँ सम्झौता भइसक्नुपर्ने। त्यसो भयो भने चाहिँ सरकारले लिएको लक्ष्य प्राप्त हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि सरकारले लक्ष्य नै यस्तो लिएको छ कि आम जनतालाई भुलभुलाइमा राख्ने, यो 3 अर्ब पनि 3 खर्ब पनि सरकारको वास्तविक लक्ष्य चाहिँ खर्च गर्ने होइन जस्तो लाग्छ। वास्तविक लक्ष्य हुँदो हो त सरकारले अहिलेसम्म विकास निर्माणको काम गर्नुपर्ने उपयुक्त समयमा गत वर्षदेखि समस्यामा परेको यो माइलस्टोनलाई सम्बोधन गर्नुपर्ने कुरा, म्याथपलाई सम्बोधन गर्नुपर्ने कुरा, 12औं संशोधनले दिएको सुविधा अनुसार चाहिँ त्यो म्याथप प्राप्त नगरेको निर्माण कम्पनीहरूलाई म्याथपको व्यवस्थापन गर्नुपर्ने र सरकारको निर्देशन पालना नगर्ने अधिकारीहरूलाई दण्डित गर्ने काम चाहिँ अहिलेसम्म सरकारले गरेको छैन। जुन 79 साल असार 20 गते सरकारले सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन ल्यायो र त्यसले के भन्यो भन्दाखेरि 80 साल असार मसान्तसम्म सम्पूर्ण नेपालभरिका निर्माण कार्यहरूको म्याथप गरिनेछ। तर केही त्यस्ता अधिकारीहरू जसले सरकारको निर्देशन पालना गरेनन्।
यसमा त स्वयं अर्थमन्त्रीले, प्रधानमन्त्रीले समेत यसलाई सहज बनाउने भनेर भनिराख्नु भएको छ विभिन्न मञ्चहरूमा।
अब उहाँहरूले चाहिँ छलफलमा, मिडियामा गर्ने कुराहरू र वास्तविकतामा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा धेरै अन्तर छ। अहिले पुस 29 गते सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, मुख्य सचिवज्यू, अर्थ सचिवज्यू, भौतिक पूर्वाधार सचिवज्यू, सडक विभागका महानिर्देशकज्यू बसेर के निर्णय गर्नुभयो भन्दाखेरि 1 अर्ब 71 करोड रुपियाँ गत वर्ष बिल दिनको लागि योग्य रकम 9 अर्ब मध्ये बाँकी रहेको रकम त्यही दिन भुक्तानी गर्ने र यो वर्ष जुन विकास बजेटको लागि विनियोजित रकमबाट खर्च भएको 6 अर्ब रुपियाँ भुक्तानी गर्ने भन्ने निर्णय भयो। र आम सञ्चार माध्यमबाट हामीले त्यो जानकारी पनि पायौँ र तुरुन्तै 29 गते नै यो कुरा चाहिँ निर्णय भयो, अब लागू हुने भयो भन्यो। तर आज हामी 10 गते कुरा गर्दैछौँ, आजसम्म हामीले 1 अर्ब 70 करोड रुपियाँ गत वर्षको सृजित दायित्व बाहेक अन्य रकमहरू प्राप्त गरेको छैनौँ। भन्दा विकास निर्माणको काम गराउनको लागि सरकार गम्भीर छैन, अर्थ मन्त्रालय गम्भीर छैन। अर्थ मन्त्रालयले दिएको हरेक स्टेटमेन्टमा चाहिँ विश्वास गर्न सकिँदैन जबसम्म त्यो कार्यान्वयन हुँदैन। त्यो अब निर्माण व्यवसायीलाई तरङ्गित गर्ने काम, बजारलाई तरङ्गित गर्नको लागि मात्रै सूचना सम्प्रेषण भएको अनुभूति भइरहेको छ।
यहाँ स्वयंले उल्लेख गर्नुभएको छ, प्रधानमन्त्री, अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री, मन्त्रालयका सचिवहरू, मुख्य सचिव, सबै निकाय, सम्बन्धित निकाय बसिसकेर सहज बनाउने भनेर निर्देशन दिइसकेको कुरा कार्यान्वयन किन हुन सक्दैन?
मुख्य सचिव, अब यो कुरा चाहिँ यसको जवाफ दिन म
सडक विभागका महानिर्देशक समेत हुनुहुन्छ।
सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि उहाँहरूले कार्यान्वयन गर्न नसकिने भए किन निर्णय गर्ने? निर्णय गरेपछि कार्यान्वयन किन हुँदैन भन्ने कुराको जवाफ चाहिँ मैले दिन सक्दिनँ उदयजी। त्यसको लागि त यहाँले मलाई लाग्छ उपयुक्त पात्र भनेको चाहिँ मुख्य सचिव, अर्थ सचिव, अर्थमन्त्री, उहाँहरू उपयुक्त पात्र होला। किन भन्दाखेरि प्रधानमन्त्रीज्यूबाट प्रयास भएको देखिन्छ, उहाँले यो छलफल बोलाउनुहुन्छ, मिटिङ कल गर्नुहुन्छ र निकास दिनुहुन्छ र निर्णय गर्नुहुन्छ। र यदि त्यो निर्णय कार्यान्वयन गर्न सकिँदैन भने त नसकिने त निर्णय त गर्नु भएन नि।
नेपाल सरकारको स्वयं प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सचिव भएको त्यो बैठकमा यस्तो एउटा अधिकारी जो एउटा अदृश्य शक्ति जो निर्णय दिने कोही छुटेको मान्न सकिन्छ त्यहाँ?
अब योभन्दा बढी अधिकार सम्पन्न व्यक्तिहरू चाहिँ हुनुहुन्न भुक्तानीको लागि। प्रधानमन्त्री, अर्थमन्त्री, मुख्य सचिव, अर्थ सचिव भुक्तानीको लागि उहाँहरू नै आधिकारिक रूपमा अधिकार सम्पन्न व्यक्ति हुनुहुन्छ र उहाँहरू जिम्मेवार पनि हुनुहुन्छ। र उहाँहरूले गरेको निर्णय चाहिँ हामीलाई यो थाहा भएन, यो कुरा चाहिँ हामीलाई जानकारी भएन, यो कुराको ज्ञान भएन भन्नुहुन्छ भने त्यो ठाउँमा बसेर उहाँहरूले बसिराख्नु उपयुक्त हुँदैन।
यहाँहरू केही महिना अगाडि यही भुक्तानीकै विषयमा चरणबद्ध आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउनु भएको थियो। त्यो आन्दोलनका चरणहरू विभिन्न चरणमा लामो समयसम्म गए। यहाँहरूले माइतीघरदेखि बानेश्वरदेखि सडक विभाग, सिँचाइ विभागसम्म विभिन्न खालका आन्दोलनहरू गर्नुभयो।
प्रधानमन्त्रीज्यूको निवास
बालुवाटारमा समेत यहाँहरूले आन्दोलन गर्नुभयो। कुटा कोदाला यी निर्माण सामग्रीहरू सहित यहाँहरूले सडकमा प्रदर्शन गर्नुभयो। आज 6 महिना 7 महिना पछि अझै यहाँहरूले भुक्तानी पाइएन भनेर भनिराख्नु भएको छ।
अहिले पनि हामीले भुक्तानी पाएको छैनौँ। अहिले त यस्तो अवस्था छ कि निर्माण व्यवसायीहरूले एकदमै यो बिचमा गएर हामी चाहिँ के भएको छ भन्दा अब कतिपय नदीजन्य निर्माणको कामहरूको लागि नदीलाई डाइभर्ट गर्ने काम हामीले गऱ्यौँ। नदीलाई डाइभर्ट गरेपछि हामीले त्यसमा चाहिँ यो स्ट्रक्चरहरू बनाउने कामको लागि हामीसँग रकम छैन। यदि हामीले त्यो काम नगर्ने हो भने नदी डाइभर्ट गर्नलाई गरेको खर्चहरू व्यर्थ जान्छ। भन्दा एकातिर बजारले हामीलाई विश्वास गर्न सकेको छैन, अर्कोतिर ब्याङ्कले हामीलाई लगानी गरिरहेको छैन। किन भन्दा रिटर्न रिस्कमा रिस्क देखिएको छ। कन्स्ट्रक्सन सेक्टरमा लगानी गर्नलाई रिस्क देखाएको छ ब्याङ्कले। कन्स्ट्रक्सन सेक्टरमा निर्माण सामग्री उपलब्ध गराउनलाई सप्लाई चेनले रिस्क देखाएको छ। विगतमा हामीलाई फोर्सफुल्ली ब्याङ्कबाट लोन लिनुहोस् भन्ने ब्याङ्करहरू आज हामी त्यो ब्याङ्कमा चाहिँ सेवा लिन जाँदाखेरि उहाँहरू तर्किनुहुन्छ र सकेसम्म निर्माण उद्योगसँग सम्बन्धित निर्माण कम्पनी र उसको सप्लायरहरू चाहिँ ब्याङ्कको कारोबारहरू नआइदियोस् भनेर उहाँहरूले सङ्कुचन गर्नु खोजिराख्नु भएको छ। सप्लाई चेन पनि अस्तव्यस्त छ, किनभने हामीले हाम्रो कमिटमेन्ट पुरा गर्न सकेका छैन हाम्रो, र हामीलाई अहिले ब्याङ्कको चेक बाउन्स त्यत्तिकै भइरहेको छ, प्रहरीबाट धरपकड त्यत्तिकै भइरहेको छ, किनभने भुक्तानी गर्न सकेका छैन, उजुरी परेको छ, प्रहरी चौकीमा गएर उजुरी दिएको छ, ठगीमा उजुरी दिएको छ भन्दा यस्तो स्थितिमा हामी छौँ। तर यो समय त सरकारले सही निर्णय गरेन भने चैतमा गएर वैशाखमा गएर भुक्तानी दियो भने निर्माणको गतिविधि अगाडि बढ्न सक्दैन। सरकारले निर्णय चाहिँ असोजमै गर्नु पर्थ्यो, भुक्तानीको सहजता असोजमै गरिदिनु पर्थ्यो, ताकि दसैँ पछाडि निर्भीक भएर एकदमै निर्माणको गतिविधि चाहिँ अगाडि बढ्ने, देशको अर्थतन्त्रलाई चलायमान बनाउने, रोजगारी सृजना गर्ने। 24,000 निर्माण व्यवसायी जसले 20 लाखभन्दा बढीलाई रोजगारी दिइरहेको छ, आफै अन्यलमा छ।
एकतर्फ नेपालका चाहे त्यो राष्ट्रिय गौरवका आयोजना होस्, चाहे अरू सबै खालका टुक्रे योजनादेखि राष्ट्रिय गौरवका सबै आयोजनासम्म एक किसिमले अगाडि बढेर बीचमा गएर रोकिएको अवस्था छ। पछिल्लो समय त केही राजनीतिक दलहरूले समेत दबाब दिएका त्यस्ता खालका कार्यक्रमहरू आम सञ्चार माध्यममा आए, हामीले पनि देख्यौँ। तर निर्माण व्यवसायीहरूको सधैँ जस्तो गुनासो, भुक्तानी पाइएन। अघि यहाँले उल्लेख गर्नुभयो 12औं पटक सार्वजनिक खरिद नियमावली संशोधन भयो, अझै हामीलाई चित्त बुझेका छैन, हाम्रो कुरा समेट्न सकेका छैन। यहाँहरूको अर्को गुनासो पनि छ, निर्माण सामग्रीको मूल्य समायोजन नहुने हो भने हामी अब काम गर्न सक्दैनौँ भन्नुभएको छ। आयोजना अलपत्र पार्ने अनि सधैँ गुनासो गर्ने,
उदयजी, अहिले सरकारले 79 साल असारदेखि 80 साल असारसम्म एक वर्षको समय दियो निर्माणको काम सम्पन्न गर्नको लागि। तर त्यही सरकारले के गर्यो भन्दाखेरि बिर्स्यो, निर्वाचन दुईटा हुँदैछ यस बिचमा, निर्वाचनको अवधिमा हामी काम गर्न दिँदैनौँ। अर्को कुरा, नयाँ सरकार आउने बित्तिकै क्रसर बन्द भयो र सरकारले भुक्तानी दिन सकेन। कतिपय आयोजनाहरूमा सरकारले विगत 3-4 वर्षदेखि भुक्तानी दिन सकेको छैन। मलाई त प्रमुख कुरो कारण के लाग्छ यो म्याद थप नहुनुको कारण भन्दाखेरि सरकारले भुक्तानीको दायित्व सिर्जना हुन्छ, त्यसपछि थप दबावमा हामी पर्छौँ भनेर म्याद थपको लागि चाहिँ विभिन्न बहानाले म्याद थपलाई पछाडि धकेलेको हो कि जस्तो अनुभूति पनि हुन्छ। त्यसै गरेर माइलस्टोन सरकारले राख्यो अथवा के भन्छ विकास विभागहरूले चाहिँ माइलस्टोन राख्यो, जुन माइलस्टोन चाहिँ पुरै हुन नसक्ने 30% भौतिक र आर्थिक प्रगति मङ्सिरभित्रमा भइसक्नुपर्ने भन्यो, जबकि मङ्सिरमा निर्वाचन थियो, त्योभन्दा अगाडि कार्तिकमा दसैँ थियो, त्यसपछि सरकार गठन भयो र सरकार गठन हुने बित्तिकै सबैभन्दा पहिला पुस अन्तिममा माघमा चाहिँ क्रसर बन्द गर्ने निर्णय गर्यो। भन्दाखेरि यो निर्णयको इम्प्याक्ट के पर्छ, यस्तो किसिमको निर्णय गर्दाखेरि कहाँ कहाँ असर पर्छ भनेर गैर जिम्मेवार भएर इमेच्योर्ड निर्णय त सरकारले गरेकै कारणले निर्माण उद्योग धराशयी भयो नि, निर्माण उद्योगमा समस्या भयो भने यो कुरा सच्याउनको लागि हामीले गत वर्षको माघदेखि सरकारलाई अनुरोध गरिरहेका छौँ, यो माइलस्टोन हटाइदिनु पर्यो ताकि जति निर्माण कार्य हुन्छ त्यसको भुक्तानी भएर हामीले रोल ओभर गर्न पाउँछौँ, हामीले भुक्तानी पाउँछौँ र भुक्तानी पाएपछि हाम्रो सप्लाई चेनमा जान्छ, सप्लाई चेनले उद्योगलाई दिन्छ, उद्योगले आफ्नो सप्लाई चेनलाई दिन्छ, हामीले प्राप्त गरेको भुक्तानीको बजार चलायमान हुन्छ र 36% रकम त सरकारले 2 महिनाभित्रमा आयकर बापत हुने 4वटा रोल ओभर, मूल्य अभिवृद्धि करबाट हुने 4वटा रोल ओभर, 52% मूल्य अभिवृद्धि कर, 6% आयकरमा 100% सरकारमा जाने, 52%मा लगभग 28% जति सरकारको ढुकुटीमा फर्किने छ।
बजार चलायमान बन्छ समग्रमा।
अहिले पनि सरकारले खर्च गरेको रकम चाहिँ 2 महिनामा लगभग 36% सरकारको ढुकुटीमा फर्किन्छ। यस्तो ठाउँमा सरकारले इन्भेस्ट नगरेर साधारण खर्चलाई त निर्मम हिसाबले कटौती गर्नु पऱ्यो, किन भन्दा घाँटी हेरेर हार निल्नु भन्छ, तर विकास खर्चमा कटौती गरेर अझ मुलुकलाई धराशय गर्ने काम, अझ अर्थतन्त्रलाई धराशय गर्ने काम सरकारले गर्नु हुँदैन। सरकारले एकदमै सार्वजनिक ऋण उठाएर भए पनि यो भौतिक पूर्वाधारमा गर्ने खर्च, पुँजीगत खर्च चाहिँ 100% गर्ने लक्ष्य लिनुपर्छ। त्यसको लागि आवश्यक छ सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन, जसमा म्याद थप, माइलस्टोन हटाउने, मूल्य समायोजनलाई प्राथमिकतामा राखेर निर्माण उद्योगमा भएको विभिन्न समस्याहरूलाई औँल्याएर योसँग सम्बन्धित मान्छेहरू, विज्ञहरूसँग छलफल गर्ने, सरकारी अधिकारीहरूसँग जो विकासलाई खर्च गर्नुहुन्छ त्योसँग, कन्सल्ट्यान्टसँग, निर्माण व्यवसायीसँग, त्यसपछि सर्भिलेन्स एजेन्सिजहरू सबैको राय लिएर कसरी उपयुक्त नियमावली बन्छ भन्ने कुरामा बृहत छलफल गरेर गर्नुपर्ने ठाउँमा यो पुँजीगत खर्चलाई सङ्कुचन गर्ने र पुँजीगत खर्चमा चाहिँ अनियमितता भयो भन्ने हिसाबले मात्रै गैर जिम्मेवार हिसाबले जसले खरिद गर्नै जानेको छैन त्यस्ता व्यक्तिहरूले कसरी यसमा कस्न सकिन्छ भन्ने मात्र उद्देश्यले नियमावली बन्ने, ऐन बन्ने हो भने सरकारले लिएको लक्ष्य, जनताले चाहेको चाहना पुरा हुँदैन, सार्वजनिक निर्माणको गति अगाडि बढ्न सक्दैन। त्यसको लागि सरकारले सहजकर्ताको हिसाबले खबरदारी पनि गर्ने, सरकार चाहिने ठाउँमा एकदम कठोर पनि हुने र जहाँ आवश्यकता पर्छ त्यहाँ चाहिँ सहजतापूर्वक निर्माणको गतिविधिलाई अगाडि बढ्ने वातावरण सरकारले बनाउनुपर्छ। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अहिले अनिवार्य रूपमा अहिले नै चाहिएको छ भने सार्वजनिक खरिद ऐनको पुनर्लेखन हुने, सार्वजनिक त्यस अनुसार त्यस अनुरूपको सार्वजनिक खरिद नियमावली एसबिडीहरू बन्नुपर्छ। अहिले के छ भन्दाखेरि सरकारले 4 खर्बको चाहिँ योजनाहरूलाई स्रोत सुनिश्चितता दिएको छ, जसको लागि अर्थमन्त्री भन्नुहुन्छ हामीसँग कुनै पनि रकम छैन भन्दाखेरि बिना स्रोतको स्रोत सुनिश्चितता दिएको कुरा सरकारको अर्थमन्त्रीले कमिट गरेका छन्, त्यसलाई किन नसच्याउने?
आयोजना अगाडि बढाइयो तर स्रोतको सुनिश्चितता भएन।
फर्जी स्रोत सुनिश्चितता, दबावमा स्रोत सुनिश्चितता, प्रभावमा स्रोत सुनिश्चितता, जसले गर्दा अत्यन्त आवश्यक परेको योजनाहरू पनि पछाडि धकेलियो।
यसले हाम्रो आफ्नै साख गिराउँछ भन्ने विषयमा सरकार जानकार छ कि छैन?
अब सरकारले भुक्तानी नगरेको कारणले गर्दाखेरि सरकारको छवि निर्माण उद्योगसँग सम्बन्धित व्यक्तिहरूमा के होला, जनतामा के होला? निर्माण व्यवसायीले निर्माण कम्पनीले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि यसको सप्लाई चेनको अगाडि हाम्रो छवि के होला? सप्लाई चेनले भुक्तानी नगरेको कारणले गर्दाखेरि उद्योगहरू समस्या आउँछ, उहाँहरूकोले चाहिँ कस्तो किसिमको छवि सरकार अगाडि जसले जसले भुक्तानी दिएन त्यो, र त्यसपछि त्यो सप्लाई चेन र आम जनता अहिले दैनिक रूपमा हजारौँको सङ्ख्यामा विदेश गइरहेको छ। किन भन्दाखेरि यहाँ त भइरहेको रोजगारी पनि लाई समाप्त गर्ने काममा सरकार आफै लागि परिरहेको छ। सरकार त रेमिट्यान्समा रमाइरहेको छ। सरकारले अहिले एकदमै इतिहासकै सबैभन्दा बढी चाहिँ विदेशी मुद्राको सञ्चित भनेको छ। के पूर्वाधार उद्योग नखुलेको, चलायमान नभएको कारणले गर्दा उद्योगहरूले चाहिँ कच्चा पदार्थहरू मगाउन नसकेको कारणले मुद्रा सञ्चित भएको होइन? कि यहाँ रोजगारी नभएको कारणले गर्दाखेरि युवाहरू विदेश गएको कारणले गर्दा मुद्रा सञ्चित भएको होइन? के नेपालले निर्यात बढाएर मुद्रा सञ्चित गरेको छ? यसमा के गर्व गर्ने कुरा छ? यसमा त गर्व गर्ने कुरा म के पनि देख्दिनँ।
यो सरकारको अहिले चालु आर्थिक वर्षको 6 महिनामा 4 खर्ब 93 अर्ब राजस्व सङ्कलन गरेको देखिन्छ। 6 महिनाको लक्ष्यको 1 खर्ब 58 अर्ब कम हो यो, जुन 75% मात्रै राजस्व सङ्कलन गरेको छ। अघिल्लो वर्षको 6 महिनाको तुलनामा हेर्दाखेरि 34 अर्ब रुपियाँ बढी हो यो राजस्व सङ्कलन पछिल्लो 6 महिनामा। सरकारसँग म भुक्तानीमै केन्द्रित छु, भुक्तानी दिने विषयमा सरकारसँग पैसा नभएको हो कि नियोजित तरिकाले चाहिँ पैसा दिन नखोजेको हो?
मलाई लाग्छ सरकारसँग जुन राजस्व उठेको छ त्यो राजस्व उठ्ने चाहिँ साधारण खर्चलाई पनि धान्न मुस्किल भएको भएर भुक्तानी गर्न सरकारले नसकेको कारणले गर्दाखेरि भुक्तानी नभएको होला। तर त्यसलाई त्यो कोणबाट हेर्नु भन्दाखेरि पनि सरकारले आन्तरिक ऋण, बाह्य ऋण उठाएर निर्माण उद्योगलाई भुक्तानी गर्ने हो भने फेरि सरकारले लिएको राजस्वको लक्ष्य पनि प्राप्त हुन्छ।
यहाँले जुन अघि बजार चलायमानको कुरा गर्नुभयो त्यसले त पक्कै पनि सरकारलाई सहज हुन्छ।
मैले भने 2 महिनामा 36% रकम सरकारलाई फिर्ता जान्छ र त्यो संरचना बनेपछि त्यसले दिने प्रोडक्ट, त्यसले दिने सुविधा, त्यसले घटाउने लागत, जसले गर्दाखेरि आम उपभोक्ता त्यसबाट बेनिफिटेड हुन्छ, जसले गर्दाखेरि उद्योगीहरू बेनिफिट हुन्छ, जसले गर्दाखेरि के भन्छ उत्पादन लागत घट्छ। यो कुराहरूलाई ध्यान दिनु पर्यो। सरकारले अब बन्ने नयाँ योजनाहरूमा जुन योजना सम्पन्न भएपछि त्यसले रिटर्न दिन्छ त्यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो। सेतो हात्तीवाला योजनाहरू गर्नु भएन। कसैले आफ्नो विमान, भैरवा विमानस्थल, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र,
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, अहिले काठमाडौँ मधेस यो निजगढ फास्ट ट्र्याकको जुन कुरा छ,
म त्यो फास्ट ट्र्याक त त्यो भन्दिनँ, फास्ट ट्र्याक त बन्नु जरुरी छ।
बजेट बढिराखेको छ सर, लागत बढिराखेको छ, समय बढिराखेको छ।
अब फास्ट ट्र्याक बन्नु एकदम जरुरी छ। राष्ट्रिय राजमार्गहरूलाई चुस्त दुरुस्त राख्न एकदमै जरुरी छ। उत्तर दक्षिण राजमार्गहरू बन्न एकदमै जरुरी छ। यो कन्स्टिट्युसन केन्द्रित योजनाहरूलाई हामीले थाती राख्नुपर्छ।
अघि यहाँले जुन सेता हात्ती भन्नुभयो नि, अघि मैले उल्लेख गरे जस्ता आयोजनाले देशलाई कहाँ पुर्याउँछ, रिटर्न दिन्छ यसले?
यो बन्नु हुँदैन थियो। पोखरा पर्यटकीय स्थल हो, त्यहाँ त्यो आवश्यकता थिएन, भैरवामा थिएन भन्ने कुरा बहसको विषय होला। तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ, त्यो बहसको विषय होइन। निजगढबाट यहाँ काठमाडौँ मधेस फास्ट ट्र्याक बन्नुपर्छ। त्यसले गर्दाखेरि यसको चाहिँ यो बनिसकेपछि यहाँको सामग्रीहरूको चाहिँ लागत घट्छ र यसले गर्दाखेरि तराईसँग अथवा भारतसँग नेपालको दूरी एकदमै छोटो हुन्छ, जसले गर्दाखेरि पर्यटक आउनेदेखि लिएर ढुवानीमा चाहिँ एकदमै ढुवानीको लागत कटौती हुन्छ। यो सबै कुरा आवश्यक छ। यी कुराहरू बन्नलाई प्राथमिकता दिनु पर्ने ठाउँमा चाहिँ आफूलाई कहाँबाट भोट प्राप्ति हुन्छ, आफू आफ्नो साखको लागि जुन हिसाबले हाम्रो योजनाहरू बनिरहेछ त्यसलाई निर्मम हिसाबले कटौती गर्नुपर्छ। यो संसद विकास कोषदेखि लिएर यो सबै कुराहरूलाई निर्मम हिसाबले कटौती गरेर हामीले हाम्रो योजनाहरू चाहिँ समयमा सम्पन्न गर्ने बानी बसाल्नुपर्छ। त्यसको लागि आवश्यक पर्ने पुँजी कोष जम्मा गरेर मात्र योजनाहरू चाहिँ कार्यान्वयनको लागि अगाडि बढाउनुपर्छ, जुन कुरामा सरकार चुकेको छ, जसले गर्दा राजनीतिक नेतृत्व अहिले त के छ भन्दाखेरि कस्तो किसिमको व्यक्तिहरूलाई निर्वाचित गर्ने भन्दा जसले आफ्नो निर्वाचन क्षेत्रमा अनावश्यक रूपमा योजना ल्याउन सक्छ, अनावश्यक रूपमा बेनिफिटेड गर्न सक्छ, आम देशको चाहिँ नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने, नेपालीको नेतृत्व गर्ने नेतृत्व हामी चाहँदैनौँ।
सल्यानमा, त्यसै गरी गोर्खामा, त्यसै गरी नुवाकोटमा, त्यसै गरी डडेलधुरामा अहिले पछिल्लो समय त निर्माणका कामहरू त व्यापक अगाडि बढिराखेको छ भन्छ।
चितवनमा यो त हाम्रो के भन्छ एउटा बिहेभियर भइसक्यो। झापाबाट नेतृत्व गर्ने व्यक्तित्व नेतृत्वमा हुँदाखेरि झापा केन्द्रित हुने, मोरङबाट नेतृत्व गर्दाखेरि मोरङ हुने, जनकपुरबाट नेतृत्व गर्दा जनकपुर हुने, डडेलधुराबाट नेतृत्व गर्दा डडेलधुरा हुने, अथवा के भन्छ गोर्खाबाट नेतृत्व गर्दा गोर्खा हुने, चितवनबाट नेतृत्व गर्दा चितवन हुने। मुलुकको विकास होइन कि आफ्नो क्षेत्रमा मात्र केन्द्रित भयो, जुन हामीले मुलुकको प्रधानमन्त्री प्राप्त गर्नुपर्ने, मुलुकको अर्थमन्त्री प्राप्त गर्नुपर्ने, मुलुकको भौतिक पूर्वाधार मन्त्री प्राप्त गर्नुपर्ने, मुलुकको स्वास्थ्य मन्त्री प्राप्त गर्ने होइन कि हामीले एउटा सीमित घेराभित्र रहेका व्यक्तिहरूलाई मात्रै नेतृत्व प्रदान गर्ने प्राथमिकता राख्ने काम हामी जनताबाट पनि भएको छ।
केही दिन अगाडि मात्रै प्रधानमन्त्रीले प्रचण्डले पाँचौं पटक मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्नुभयो, त्यसको साक्षी त यहाँ पनि हुनुहुन्छ।
हामी सबैजना छौँ। अब त्यो उद्घाटनलाई पनि अन्यथा लिन्न, उद्घाटन पनि गर्नुपर्यो, त्यसलाई सम्पन्न पनि गर्नुपर्थ्यो, तर त्यसलाई दीर्घकालीन रूपमा सम्पन्न हुनु पर्यो। हरेक वर्ष हामीले अब आगामी वर्ष चाहिँ मेलम्चीको पानी काठमाडौँ जनताले खान पाउँछ कि पाउँदैन भन्ने कुराको चाहिँ अन्यलता हुनु भएन। यो अन्तिमै उद्घाटन होस् र अब निर्बाध रूपमा 12 महिना मेलम्चीको पानीको उपयोग काठमाडौँको जनता जो काकाकुल छ उहाँले प्राप्त गरोस्, जसले गर्दाखेरि त्यो योजनामा अब थप रकम लाग्ने होइन कि त्यसबाट केही प्राप्ति होस्। यो त्यसबाट उठ्ने जुन रकम मात्र त्यसको प्राप्ति होइन, त्यो पानी आएपछि यहाँ हुने फजुल खर्च, जुन ट्याङ्करमा हुने फजुल खर्च, त्यसको लागि हामीले गाडी आयात गर्नुपर्ने, त्यसको लागि हुने इन्धनको खर्च, त्यसको लागि अनप्रोडक्टिभ कामको लागि चाहिँ हामीले जुन मेहनत गर्छौँ त्यसको खर्च, यो सबै कटौतीलाई पनि हामीले उपलब्धि नै मान्नुपर्छ। भन्दा अब यो राष्ट्रिय राजमार्गहरू चाहिँ ध्वस्त हुने, तर अनावश्यक ठाउँमा दिनभरिमा 10वटा गाडी नहुने ठाउँमा चाहिँ फोर लेनको बाटो बनाउने, जहाँ ट्र्याक्टर हिँड्छ त्यहाँ फोर लेनको बाटो बनाउने, जहाँ बैलगाडा हिँड्छ त्यहाँ फोर लेनको बाटो बनाउने। राष्ट्रिय राजमार्ग चाहिँ 2 घन्टाको दूरीको राजमार्ग 8 घन्टा हुँदाखेरि पनि मुख दर्शक भएर बस्ने।
यो
अनि यसैमा गर्व गर्ने सांसदहरू। एकजना पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने राष्ट्रिय राजमार्गबाट आफ्नो क्षेत्रमा जाने सडक चाहिँ उहाँले चुस्त दुरुस्त राख्नुभयो अरे। उहाँलाई धन्यवाद दिने कि उहाँको त्यो सोच, उहाँको त्यो अभिव्यक्तिबाट चाहिँ म आफू दुखी हुने भन्ने कुरा मैले, किनभने उहाँले चाहिँ राष्ट्रिय राजमार्गबाट आफ्नो ठाउँमा जाने बाटो चाहिँ मैले एकदम पक्की बनाएँ भन्नुभयो। उहाँको त जिम्मेवारी चाहिँ राष्ट्रिय राजमार्ग, एउटा पूर्व प्रधानमन्त्रीले राष्ट्रिय राजमार्गलाई गतिलो बनाएर 15 वर्ष चल्ने बनाउने कि
व्यक्ति केन्द्रित, क्षेत्र केन्द्रित, यो त यहाँले अघि पनि उल्लेख गर्नुभयो, नेपालको राजनीति आजका दिनसम्म त्यही अभ्यासमा केन्द्रित छ। अब भोलिका दिनमा त्यस्तो नहोस् भन्ने हाम्रो अपेक्षा समेत हो।
होइन? हामीले करेक्सन गर्नुपर्छ, हामी जनताले करेक्सन गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई दण्डित गर्नुपर्छ।
यही अवस्था त सधैँ नरहला नि त सर। फेरि
हुनु हुँदैन, यो अवस्था सधैँ हुनु हुँदैन।
मैले एउटा कुरा यहाँलाई सोधौँ है,
मैले पनि कठोर निर्णय गर्नुपर्छ। मैले पनि आफ्नो जहाँ हिजो मैले एउटा आस्थाको लागि चाहिँ निर्वाचनमा मत दिने कुरा मैले सायद परिवर्तन गर्नु आवश्यक हुन्छ होला। गलत मान्छे भइरह्यो, पटक पटक गलत मान्छेलाई मैले साथ दिने होइन।
तर यसरी राजनीतिक नेतृत्वलाई काँधमा बोकेर दौडिनेमा त सबैभन्दा पहिला निर्माण व्यवसायीहरू नै हुन्छन् भन्छन्,
ठ्याक्कै त्यो नभनौँ, नेपाली जनता नै हो निर्माण व्यवसाय, यही परिवेशमा हुर्किएको छ, सबैजना त्यसको लागि बराबर दोषी हुन्छ।
त्यस्तो होइन?
निर्माण व्यवसायलाई नै प्राथमिकतामा राखेर त्यसलाई दोष दिनुपर्छ जस्तो लाग्दैन। निर्माण व्यवसायमा लागेका केही व्यक्तिहरू त्यस्ता पनि होलान्, अन्य व्यवसायमा पनि होला, तर ठ्याक्कै निर्माण व्यवसायले चाहिँ त्यसो गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ सहमत छैन।
एउटा एउटा
मेरो नेतृत्वको निर्माण व्यवसायी महासङ्घले त त्यस्तो कुराहरूलाई तिरस्कार गर्ने, त्यस्तो कुराहरूलाई हतोत्साहित गर्ने काम नै गरेको छु भन्ने म गर्वको साथै भन्छु।
एउटा आम मानिसहरूको जिज्ञासा मैले यहाँलाई राखेँ, यदि नेपाल सरकारसँग, सरकारका मन्त्रीहरूसँग, मुख्य सचिव, सचिव अथवा विभिन्न राजनीतिक दलको नेतृत्वसँग यदि कसैको सहज पहुँच अथवा उसको किचनसम्म पुग्ने एक्सेस कसैले राख्छ भने त्यो निर्माण व्यवसायले राख्छ अथवा आम मान्छेको बुझाइमा ठेकेदारले राख्छ भन्ने जुन बुझाइ छ नि, त्यो सत्य छ कि छैन त्यसमा?
उदयजी, त्यसमा केही व्यवसायीहरू होला, त्यो निर्माण मात्र पनि मैले भनिनँ, शिक्षामा लागेको, स्वास्थ्यमा लागेको, अन्य व्यवसायमा लागेको उद्योगीहरू सबै वर्तमान प्रधानमन्त्री जुन भन्नुभयो, अहिलेसम्म पूर्व प्रधानमन्त्री सबैजना चाहिँ एउटा अमुक व्यापारीको घरमा बसेर हामी आउने जाने गरेको छौँ, यो कुरा स्वीकार्छु भन्नुभएको छ। भन्दाखेरि यसलाई सही हिसाबले एउटा देशको मेरुदण्ड उद्योगमा लागेका, देशको मेरुदण्ड निर्माण गर्ने उसमा लागेको अथवा स्वास्थ्यमा लागेको, शिक्षामा लागेको व्यक्तित्वहरूको देशको सर्वोच्च निकाय प्रधानमन्त्री मन्त्रीहरूसँग पहुँच हुनु अन्यथा कुरा होइन। तर त्यो पहुँच चाहिँ मुलुकको हितको लागि, उद्योगको हितको लागि, व्यवसायिक हितको लागि भन्दा नि व्यक्तिगत स्वार्थ केन्द्रित भएको कुरामा चाहिँ हामीले खबरदारी गर्नुपर्छ, त्यसमा चाहिँ औँला उठाउने होला। नभए म निर्माण व्यवसाय महासङ्घको अध्यक्ष, मैले मेरो सङ्गठन, मेरो उद्योगको मुलुकको लागि सम्मान्य प्रधानमन्त्रीसँग सहकार्य गर्नु पाउने, उहाँसँग समय लिएर मैले उहाँलाई आफ्नो कुराहरू मुलुकको लागि, देशको लागि राख्ने पहुँच बनाउनु त सही नै कुरा हो। अर्थमन्त्रीसँग त्यो पहुँच बनाउनु सही नै कुरा हो। भौतिक पूर्वाधार मन्त्रीसँग त्यो पहुँच बनाउनु सही नै कुरा हो। मुख्य सचिवसँग पहुँच बनाउनु सही नै कुरा हो। सचिवसँग पहुँच बनाउनु सही कुरा। तर त्यो पोजिटिभ आफ्नो व्यवसायलाई कसरी सुदृढ गर्ने, कसरी मुलुकको हित गर्ने, कसरी विकास निर्माण कामलाई चाहिँ तदारुकता दिने भन्ने कुरामा सीमित हुनु पर्यो। व्यक्तिगत रूपमा मेरो हितको लागि होइन।
आम मान्छेहरूको बुझाइ तपाईँहरू कामको जिम्मा लिनुहुन्छ, ठेक्का लिनुहुन्छ विभिन्न आयोजनाको, तर त्यो सही समयमा काम गर्नुहुन्न, बिचमा ठेक्का तोडेर भाग्नुहुन्छ, सम्पर्कमा आउनुहुन्न। अर्कोतर्फ सरकारसँग पहुँच पनि राख्नुहुन्छ, तर बाहिर जनतालाई देखाउँदाखेरि हामीले आयोजना सम्पन्न गऱ्यौँ तर भुक्तानी पाइएन, हामी पीडित भइयो, हामी नै झोला बोकेर भाग्नुपर्ने स्थिति भयो भनेर यहाँहरू नै भन्नुहुन्छ।
एकदम सही कुरा हो नि। हामी पीडित भएको छौँ, हामी अफिस बस्न सकिरहेको छैनौँ, हामीले हाम्रो
सही समयमा आयोजना सम्पन्न गर्न नसकेको हो कि होइन?
भुक्तानी नभएपछि, समयमा निर्णय नभएपछि, गत वर्षको असारको 20 गते भएको आदेशको पालना आजको दिनसम्म गराउन नसकेपछि यसको जिम्मेवारी के हामीले लिएर सक्छौँ? त्यो आदेशको पालना गर्ने जिम्मेवारी त सम्मान्य प्रधानमन्त्रीज्यूको, मुख्य सचिवज्यूको, सचिवज्यूहरूको, महानिर्देशकहरूको। त्यो आदेश चाहिँ पालना योग्य छैन भने त्यसलाई संशोधन गरेर पालना योग्य बनाउने जिम्मेवारी सम्मान्य प्रधानमन्त्रीज्यूको, मुख्य सचिवज्यूको। यदि त्यो पालना योग्य छ भने मुख्य सचिवज्यूले त्यो पालना गराउनुपर्छ, पालना नगर्नेलाई दण्डित गराउनुपर्छ। दण्डहीनतामा मुलुक गएको छ, त्यसलाई सुधार्ने काम, सच्याउने काम सरकारले गर्नुपर्छ।
केही समय अगाडि महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछाने यहाँहरूकै समेत अग्रज हुनुभयो अध्यक्षको हिसाबले, त्यो हैसियतले उहाँले त सार्वजनिक कार्यक्रममा फोरममा भन्नुभएको थियो, नेपाल सरकारका मन्त्रीहरूलाई जुन हामीले विशिष्ट व्यक्तित्वहरू भन्यौँ नि, सचिव, मुख्य सचिव, उहाँहरूलाई घुस नदिइकन, कमिसन नदिइकन काम गर्नै सकिँदैन, भुक्तानी पाउनै सकिँदैन भनेर भन्नुभयो। सत्यता छ त्यसमा?
अब सत्यता भएरै भन्नुभयो होला उहाँले त्यो कुरा।
भुक्तानी नपाउनु पछाडिको रहस्य त्यही हो त?
भुक्तानी अब कतिपय ठाउँमा चाहिँ भुक्तानी चाहिँ केही व्यक्तिहरूले म भुक्तानी गराइदिन्छु, मलाई यति रकम देऊ भन्ने गरेको छ भन्ने सुनेको छु। तर मेरो सम्पर्कमा मैले चाहिँ अहिलेसम्म भुक्तानीको लागि अर्थ मन्त्रालय अथवा सडक विभाग अथवा भवन विभाग अथवा खानेपानी विभागमा कुनै पनि रकम खर्चेर भुक्तानीको लागि चाहिँ मैले प्रेसर गर्नु त्यस्तो किसिमको लाभ लिन पाएको पनि छैन। म त्यो गर्दा पनि गर्दिनँ र त्यसको मतलब यो हुँदैन भनेर दाबी पनि म गर्दिनँ।
अब महासङ्घले के गर्छ?
महासङ्घले त सरकारसँग निरन्तर रूपमा यो समस्यालाई समाधान गर्नु पर्यो। हामीले सरकारसँग सहमति गऱ्यौँ, सरकारसँग सम्झौता गऱ्यौँ, त्यो सम्झौता सरकारले कार्यान्वयन गर्नु पर्यो भनिरहेको छौँ। अब सरकारले
तपाईँहरू भन्नुहुन्छ सरकारले मान्दैन, समस्याको समाधान त भएन नि त सर।
अब एउटा कुरा के भने सरकारले दिएको निर्देशन सरकारले पालना गराउन सक्दैन। देशको सर्वोच्च निकायले सम्मान्य प्रधानमन्त्रीज्यूले, मान्य अर्थमन्त्रीज्यूले, भौतिक पूर्वाधार मन्त्रीज्यूले, मुख्य सचिवज्यूले, विभिन्न विकास मन्त्रालयका सचिवज्यूले आफैले गरेको निर्णयहरू कार्यान्वयन गर्न सक्दैन भने अब आन्दोलन मात्र यसको विकल्प पनि भएन कि? आन्दोलनभन्दा फरक ढङ्गले हामीले सोच्नुपर्छ कि? जस्तो नो वर्क नो पे भन्छ, त्यस्तै गरेर अब भुक्तानी भएन भने त अब सबैले हामीले काम बन्द गर्ने, सबैले आफ्नो लाइसेन्स बुझाउने, अथवा हामी त सकेसम्म आम जनतालाई प्रभाव पर्ने गतिविधि नगरौँ भन्छौँ। भोलिको दिनमा हामी बाध्य पनि हुन सक्छौँ त्यो गर्नलाई, मेची महाकाली ठप्प गर्नुपर्ने आवश्यकता हुनसक्छ। भन्दा हरेक एङ्गलबाट चाहिँ कसरी हाम्रो गोल प्राप्त गर्ने भन्ने हो। तर हामीले अनुचित लाभ लिनको लागि, देशको हितको लागि कुनै पनि माग राखेका छैनौँ। त्यस्तो छ भने त्यस्ता मागहरू सच्याउनलाई, त्यसबाट दण्डित हुन हामी तयार छौँ। म तयार छु,
सरकारलाई कन्भिन्स गर्न सकिन्छ भन्ने कुरामा अझै पनि विश्वस्त हुनुहुन्छ।
म त विश्वस्त छु। किन भन्दाखेरि सरकारले
निकै सकारात्मक देखिनु भएको छ सर।
आफैले आफ्नो क्षति चाहँदैन होला। जुन क्षति अहिले भइरहेको छ त्यसलाई चाँडोभन्दा चाँडो त्यो क्षतिलाई न्यूनीकरण गरेर एउटा लक्ष्यमा प्राप्त पुग्नलाई सरकार पनि प्रयत्नशील हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
यो गत मङ्सिर 6, 7, 8 गते यहीँ काठमाडौँमा एसियाका 18वटा देश सम्मिलित जुन निर्माण व्यवसायीहरूको छाता सङ्गठन इफाप्का भनेर पनि चिनिन्छ, बुझिन्छ, त्यसको 46औं साधारण सभा भयो।
हजुर
यो विशेष गरी यहाँकै नेतृत्वमा सम्पन्न भयो।
हजुर।
त्यस्ता खालका सम्मेलनहरू यो देशमा हुँदाखेरि, भइराख्दाखेरि नेपालको निर्माणको अवस्थालाई, पूर्वाधारको अवस्थालाई, विकासको अवस्थालाई बाह्य जगतबाट हेर्ने दृष्टिकोण कस्तो पाइँदो रहेछ सर?
45औं इफाका सम्मेलन गत वर्ष नोभेम्बरमा मालदिप्समा भएको थियो।
मालदिप्स।
त्यहाँबाट 46औं इफाका सम्मेलन गर्ने अभिभारासहित त्यसको अध्यक्षता ग्रहण गरेर नेपाल अध्यक्ष भयो र त्यसको नेतृत्व मैले गरेँ र म 46औं इफाकाको अध्यक्ष भएँ।
र अब
राष्ट्रपतिले प्रधानमन्त्री समेत त्यो कार्यक्रममा सरिक हुनुभयो, उद्घाटन गर्नुभयो, भव्यतापूर्वक यहाँहरूले सम्पन्न गर्नुभयो नि कार्यक्रम।
5 गतेदेखि मङ्सिरको 5 गतेदेखि 9 गतेसम्म हाम्रो 46औं इफाका अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। 6 गते सम्मान्य राष्ट्रपतिज्यूबाट त्यसको उद्घाटन भयो र एकदमै भव्य सभ्य रूपमा अन्तर्राष्ट्रिय स्तरको एउटा सम्मेलन गर्न नेपाल निर्माण व्यवसायी महासङ्घ सफल भयो र त्यसको लागि सम्मान्य राष्ट्रपतिज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्छु, नेपाल सरकारलाई हार्दिक कृतज्ञता गर्छु र यो सम्मेलनलाई सफल बनाउन हरेक तर्फबाट भूमिका निर्वाह गर्ने सबै राष्ट्रप्रेमी जनताहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो अन्तर्राष्ट्रिय सम्मेलनमा निजी क्षेत्रको प्रयासबाट, निजी क्षेत्रबाट पहल गरेर हामीले फोरम पनि गऱ्यौँ र यो 46औं इफाका सम्मेलनमा हामीले कसरी यो वातावरणलाई प्रतिकूल बनाएर नेपाल जस्तो राष्ट्रहरू प्रभावित भएको छ, जसको कि यो वातावरणलाई प्रभावित गर्ने कुरामा चाहिँ शून्य योगदान छ, तर त्यसबाट सबैभन्दा बढी प्रभावित चाहिँ हाम्रो जस्तो मुलुक नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान हामीहरू भइरहेका छौँ। यो विषयलाई पनि अन्तर्राष्ट्रिय स्तरमा उठान गर्ने काम हामीले गऱ्यौँ।
आजका दिनमा हेर्दाखेरि नेपालको राजनीतिक नेतृत्वले नै यसको जस लिनुपर्छ। नेपाल एसियाको सबैभन्दा गरिब मुलुकमा दर्ज भइराखेको छ, जुन 18वटा देशको एउटा छाता सङ्गठन निर्माण व्यवसायीहरूको समृद्धिका वाहकहरूको त्यसको भव्य कार्यक्रम नेपालमा गरिराख्दाखेरि के नेपालभन्दा बाहिरका यी देशहरूमा पनि विकास निर्माणका काममा जुन भुक्तानीका कुरा, खरिद नियमावलीका कुरा, सरकारको दायित्व यस्तै हुन्छ?
केही केही मुलुकमा यस्तो किसिमको समस्या बन्छ। यो चाहिँ वास्तविक रूपमा भन्ने हो भने यो पोस्ट कोभिड इफेक्ट हो। कोभिडको समयमा हामीले निर्माणको गतिविधि अगाडि बढाउन सकेन, विश्वले पनि बढाउन सकेन र हरेक राज्य चाहिँ, हरेक राष्ट्र चाहिँ यसबाट प्रभावित भएको छ। कोभिडको कारणले हाम्रो ओभरहेड मात्र खर्च भयो र हामीले ब्याङ्कको किस्ता बुझाउनु पर्यो, ब्याज बुझाउनु पर्यो, हाम्रा कर्मचारीहरूको भुक्तानी गर्नु पर्यो र त्यसको लोड चाहिँ अहिले आएर पर्यो। यसलाई प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले तत्कालीन अवस्थामै सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, राष्ट्र ब्याङ्कको गभर्नरलाई भन्यो, तर उहाँहरूले यसलाई चाहिँ मिडल मध्यम स्तरको प्रभावित क्षेत्र भनेर यो त्यो श्रेणीमा राख्नुभयो, जसको इम्प्याक्ट अहिलेसम्म मुलुकले झेलिरहेको छ, हामीले झेलिरहेको छौँ। यदि हामीलाई त्यो बेला नै प्राथमिकतामा राखेर हामीलाई सहुलियत ऋणहरू दिएको भए हामीले त्यही बेलादेखि नै चलायमान गर्थ्यौँ, हामी काम गर्न सक्थ्यौँ। हामीले चाहिँ के गर्यौँ भन्दा अहिले हामीसँग त काम सुरु गर्ने पुँजी नै भएन कोभिड पछाडि, त्यसैले हामीलाई असर पर्यो र हामीले काम गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामीले बेलामा कर तिर्न सकेनौँ, इम्पोर्ट गर्न सकेनौँ, निर्माण सामग्रीहरू इम्पोर्ट गर्न सकेनौँ, जसले गर्दाखेरि उद्योगहरू आफ्नो क्षमताको 30% सञ्चालन भयो, जसले गर्दाखेरि उद्योगहरूको चाहिँ प्रोडक्सन कस्ट बढ्यो, लागत बढ्यो, यो पनि भयो। रुस युक्रेन युद्धको कारणले गर्दाखेरि पनि अत्यधिक रूपमा मूल्य वृद्धि भयो, त्यसको असर पनि नेपाललाई पर्यो र सबैभन्दा बढी पूर्वाधार उद्योगलाई पर्यो। यो सबै कुराहरूको यो इम्प्याक्टहरूलाई निराकरण गर्न, कम गर्न सरकारले के भने पुँजीगत खर्चमा चाहिँ एकदमै हात खोलेर खर्च गर्नुपर्छ, साधारण खर्चलाई निर्मम रूपले कटौती गर्नुपर्छ। र इफाका सम्मेलनमा चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले पनि निर्माण व्यवसायी महासङ्घको अनुरोधलाई स्वीकारेर हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनमा हामीले जुन फोरम गरेका थियौँ त्यो फोरमको उद्घाटन गरिदिनु भयो। यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको साखलाई अगाडि बढाउने कुरा गऱ्यौँ र त्यो फोरमले एउटा घोषणापत्र पनि तयार गर्यो र 18वटा मुलुकले नेपालले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने काम गर्यो। त्यसको काउन्टर इफेक्ट युएनका महासचिवले पनि नेपालमा भएको यो भौगोलिक जुन क्लाइमेट चेन्जको असरको विषयमा अन्तर्राष्ट्रिय जगतमा कुरा गर्नुभयो भन्दा त्यसको पूर्वाधार पनि हामीले तयार गऱ्यौँ र 18वटा मुलुकलाई हामीले यसको लागि राजी पनि गरायौँ।
खुलेर कुरा गर्नुभयो, बोल्नुभयो।
सबैले एकमुष्ट हिसाबले काठमाडौँ घोषणापत्र जारी गर्ने सौभाग्य पनि प्राप्त भयो र अन्तर्राष्ट्रिय स्तरमा नेपाल जस्तो मुलुकले भोग्नु परेको असरको विषयमा हामीले पनि कुरा उठाउने मौका पनि पायौँ र सरकारले पनि कुरा उठाउने मौका प्राप्त गर्यो। युएनमा गएर हामीले कुरा गर्ने मौका पऱ्यो, हामी चाहिँ प्राथमिकतामा पऱ्यौँ र अन्तर्राष्ट्रिय स्तरबाट हाम्रा सहभागीहरू पनि नेपाल जस्तो सुन्दर मुलुकमा आउन पाएको कुरामा उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो र उहाँहरू चिन्तित पनि हुनुहुन्थ्यो। जुन प्राकृतिक सौन्दर्यता जुन हिसाबले चाहिँ नेपालले प्राप्त गरेको छ, अब आगामी दिनमा यो नाङ्गिँदै गएको हिमालहरू जो काला पत्थर बनिरहेछ त्यस विषयमा चिन्ताको विषय पनि भयो। र यावत हिसाबले हाम्रो 46औं फाका सम्मेलन चाहिँ एउटा सफल सम्मेलनको रूपमा, सफल अन्तर्राष्ट्रिय सम्मेलनको रूपमा जुन हिसाबले हामीले डेलिभर गर्न चाहेका थियौँ त्यो हिसाबले डेलिभर भयो। त्यसबाट हामी सन्तुष्ट छौँ।
अब 47औं साधारण सभा सिङ्गापुरमा हुने गरी यहाँहरूले हस्तान्तरण गर्नुभयो।
नेपाली सिङ्गापुरमा हुन गइरहेको हस्तान्तरण गरिसक्यो। अहिले अध्यक्ष चाहिँ सिङ्गापुरका ली हुनुहुन्छ।
सर, हामी यो आजको श्रृङ्खलाको लगभग अन्तिम अन्तिममा छौँ।
किनकि
जानुभन्दा अगाडि रवि सिंह, तपाईँ व्यक्ति मात्रै होइन, तपाईँका आफ्ना व्यक्तिगत व्यावसायिक हिसाबले समस्या त छँदैछन्, तर त्योभन्दा ठुलो दायित्व नेपाल निर्माण व्यवसायी महासङ्घ, यसको अध्यक्षतामा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ। आम व्यवसायीको यहाँप्रति एउटा भरोसा छ नि, ल रवि दाईको अध्यक्षतामा, उहाँको नेतृत्वमा हाम्रा तमाम समस्याहरू समाधान हुन्छन्, सरकारसँगको सहकार्यदेखि लिएर सम्बन्धित निकायको सहकार्यमा एउटा जुन विश्वास यहाँप्रतिको अपेक्षा छ नि, त्यसलाई कसरी यहाँले विश्वास दिलाउनुहुन्छ आम व्यवसायी साथीहरूलाई?
व्यवसायी साथीहरू त विश्वस्त हुनुहुन्छ मेरो नेतृत्वप्रति, उहाँहरूलाई कुनै पनि दुविधा छैन। मात्र अहिलेको अवस्था, प्रतिकूल अवस्थालाई कसरी यो भौतिक पूर्वाधार मैत्री बनाउने भन्ने कुरामा व्यवसायी सँगसँगै म पनि चिन्तित छु, यसैमा निरन्तर रूपमा लागि परेको छु। यो सरकारलाई मान्य अर्थमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भन्दाखेरि, मान्य अर्थमन्त्रीज्यू, अरू कुरामा जहाँसुकै तपाईँ निर्मम हुनु परे पनि निर्मम हुनुहोस्, पुँजीगत खर्च वृद्धि गर्नलाई कसरी हुन्छ अझै समय छ, समय ढल्किन नदिनुहोस्। पुँजीगत खर्च वृद्धि गर्ने कुरामा तपाईँले साम दाम दण्ड भेद प्रयोग गरेर पुँजीगत खर्च गर्नुहोस्। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भन्दाखेरि, सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले दिएको निर्देशन पालना गर्न योग्य छैन भने त्यसलाई पालना गर्न योग्य बनाउनुहोस् र त्यो योग्य पालना योग्य निर्देशन चाहिँ पालना नगर्ने अधिकारीहरूलाई दण्डित गर्ने काम गर्नुहोस्।
कार्यान्वयन पक्षलाई असाध्यै
कार्यान्वयन पक्ष असाध्यै गर्नुहोस्, कार्यान्वयन योग्य निर्णयहरू गर्नुहोस् र कार्यान्वयन पक्षलाई 100%
लागू हुने गरी अगाडि बढाउनुहोस्।
रिजल्ट दिने काम गर्नुहोस्। र अहिले हाम्रो आवश्यकता भनेको तमाम मुलुकभरिका योजनाहरूलाई आवश्यकता अनुसार त्यो योजनालाई सफल गर्नलाई म्याद थप, मूल्य समायोजन, माइलस्टोन हटाउने काममा सम्मान्य प्रधानमन्त्रीज्यू दृढ भएर लाग्नु पर्यो, मुख्य सचिवज्यू दृढ भएर लाग्नु पर्यो, भौतिक पूर्वाधार मन्त्रीज्यू लगायत विकास मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू, अर्थमन्त्रीज्यूहरू दृढ भएर लाग्नु पर्यो। यहाँहरूले प्राप्त गरेको लक्ष्यमा साथ दिनको लागि निर्माण व्यवसाय महासङ्घ तयार छ। अन्यथा हामी असफल भयौँ भने मुलुक असफल हुन्छ, सरकार असफल हुन्छ। यो कुराको पनि एक्का सरकारले राखोस्।
सरको यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
धन्यवाद न्युज नेपाल टेलिभिजनलाई मलाई यहाँ बोलाएर पूर्वाधार उद्योगलाई प्राथमिकतामा राखेर केही कुरा आम जनसाधारणमा पुर्याउने मौका दिनुभयो र सरकारलाई खबरदारी गर्ने मौका दिनुभयो। त्यसको लागि उदयजी व्यक्तिगत रूपमा यहाँलाई पनि धन्यवाद र तपाईँको यो टेलिभिजनलाई पनि धन्यवाद। नमस्कार, जय निर्माण व्यवसाय।
दर्शकवृन्द, कार्यक्रम 20 टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।